कान्छी भाग्यमानी हुनु ल, हेर कति चालो रहेछ त नि। ऊ सेवारो अरे। हामी क्रिस्टिनाकोमा आएको छौँ, जेठीको घर बाहिर। हेर त आँप यहाँ, आँप दिनुहुन्छ मम्मीले एकछिन हौ, हेर्नु नि त्यहाँ हतार भएको।
मलाई त काट्नु पर्दैन हो।
चुन्छ नि फेरि, हात त धोएर खानु। खोइ नि अर्को।
आज चाहिँ क्रिस्टिनाको गाउँमा आएको छौँ है हामी चाहिँ। सेवारो बढी सेवारो।
केही पनि छैन यसो,
होइन नि नानी, किन यत्रो दुःख गर्नुभएको त बिचरा?
केही छैन। मात्रै त्यतिकै।
क्रिस्टिना गर्मीमा साह्रो पऱ्यो, किन त्यस्तो दुःख गरेको त?
साह्रो पर्छ नि।
कति मजाले बस्नु भएको रहेछ हौ यहाँ त, शीतल। म त यस्तै मनपर्छ हौ कति। यस्तो क्या हावा
गाउँ बस्ती के नानी त्यो त।
यस्तै राम्रो नि। खुट्टा पनि ठुल्ठुलो मजाको बनाउनु भएको रहेछ। कति मजाको कोठा धेरै निकाल्नु भएको नि। तपाईँहरूको चाहिँ कति कोठे बनाउँदै हुनुहुन्छ?
मेरो त 3 कोठे मात्रै नानी त।
हो
ल त्यो पनि कहिले बनाइसक्नु नानी, कति वर्ष लाग्ने होला।
ए उहाँ चाहिँ क्रिस्टिनाको मम्मी। किन जुठो लगाइदिएको?
कस्तो खान्छ नि?
चिसो पानी नानी।
ए हुन्छ मम्मी, म खान्छु ल।
ए
लु यहाँ
ए हो त।
रुँदै रुँदै नानी।
माइली यहाँबाट गीत आउनु न, आउन आएन नि हामी।
ल कहिले आउनु भएको थियो र हाम्रो भाउजू?
मजाले बुहारी बुहारी।
अस्ति आएको थियौँ नि हामी क्या।
कहिले हौ? हामी चाहिँ कहाँ गएको थियौँ?
तिमीहरू खै कता गएको थियो? हामी यहाँ आएको थियौँ नि हौ।
हो र? कतिखेर आएको थियो भाउजू चाहिँ? भाउजू कतिखेर आउनु भएको थियो र?
अस्ति हौ हामी आएको कि निकै अस्ति।
म चाहिँ कहाँ थिएँ र?
के के गरेर आएको काम यहाँ भिडियो गर्दैनौ कति मिठो
अब धरान एउटा खायो डल्लै।
ए म चाहिँ आएको थिइनँ।
कमाइ काटिदिल।
ए गरिरहेको छु त बाबा।
नानी, यहाँ भिडियो गर्नु मैले।
ए भगवान्, हेर
यता फोकस कहाँ
फोकस चाहिँ त्यही छ।
कस्तो गुलियो यो त बोटकै हो हाम्रो जेठी।
मामा धेरै नखानु न हौ छ्या।
साह्रै धेर त होइन, दुईवटासम्म ल।
ऊ हेर्न त्यो कस्तो गरिरहेको छ तिम्रो चाहिँ, यस्तो बानी गर्छ हेर छोरा।
मैले के भन्दैछु मैले लिएर आएछ नि, राख राख।
बेउरा चाहिँ नि। दाजु काँक्रा खान आउनु
यसरी खानुपर्छ है। ल भिडियो गर्न यता सिधा गर्न।
गरिरहेको छु त।
अब सिजनको फल त खानु पर्यो होइन।
नानी खाँदैन।
विक्रम बुबुले भन्नुभएको यो सिजनमा चाहिँ आउनु पर्ने रहेछ, जे खानु पाइन्छ।
हो
अब कुहिएको खाइरहेको छु मामाले।
आमामा राम्रो सिधा गरेर भिडियो गर्दा सिधा
कहाँ छ फेरि अर्को बचाउ?
नजिकबाट गर्नु।
यहाँ अहिले
सुँगुर हेर्नु जान्नु नि अरे। यस्तै हुनुपर्छ म बस्तीको घर चाहिँ।
म तेरो
त्यस्तै लाउने।
ए मिठो
राम्रो भन के उपद्रे हो यो?
बारीमा फलेको काँक्रा। यो केराबारी भन्ने ठाउँ चाहिँ खालि फलफुल फल्ने ठाउँ रहेछ है।
बेसी त खाँदैन होला हौ जति। खानु न खानु।
दाजुले खानुहुन्छ होला।
मलाई त
भएन नि,
अब एउटा खान्छु
मान्छेहरू जेलमा परिरहेको।
हेर न फटफट फुटेको हो।
नि, बोटमा कस्तो दामी।
के छ भन?
म त भात खान्न, यही खान्छु।
कसरी बनाएको कति हो त
के चाहिँ?
यो?
यस्तै होला नि आँप नि,
यो के अरे नर्सरीबाट लिएको होला हौ।
खोलेरै छोड्यो हेर त, बन्द गर त।
यस।
आमामा कतिवटा टु छ
दाँतमा अड्किन्छ नि।
यहाँ चाहिँ देखाउन नि।
यो त यो
कति जुसी, कति जुसी।
कति मिठो रहेछ हौ। मिठो रहेछ हौ।
कस्तो भयो टिना?
मिठो।
कस्तो मिठो नि, त्यही भएर त मैले तिनवटा नबिसाइ खाइदिएँ त। यो चाहिँ एकदम उहीँ छ ऊ बोट, बोट ती छ ऊ हेर्न नि बोट।
किन आँप त के भन्नु ल, यो आँप त यही बोट हो र, यही बोटको हो।
आमामामामा फलिरहेको। यहीँको त टिप्नु भएको होला त, एक दुईवटा पाकेको। हेर त बोट कति छ काँक्रा, यहीँ
गोलो सोलो छ नि, खानुमा छिमेको
काँक्राको बोट हेर्नु न यहाँ कति छ। अब गफ गरौँला नि। कस्तो राम्रो छ, मलाई चाहिँ लास्टै मन पऱ्यो है यो केराबारी भन्ने ठाउँ चाहिँ। सुनेको मात्रै थियो कि आएँ, कस्तो राम्रो लाग्यो जेठी।
कति मिठो हौ।
कति मिठो मिठो फलफुल खुवायो हौ तिमीले।
हजुर।
कति मिठो मिठो। तिमी झर्दा त साह्रो फाइदा भयो त हौ।
बर्थडे कस्तो भयो?
रमाइलो भयो।
बर्थडे रमाइलो भयो?
तर मिक्समले कि ह्याप्पी बर्थडे टु you भन्दै थियो होइन, अनि अब सब के अरे जुन बर्थडेवालाले चाहिँ फुकेन नि त, अनि उसले चाहिँ अघि काले प्रकार ह्याप्पी बर्थडे टु you
अँ अँ
कसले?
भनिरहेको थियो मिक्समले।
अँ
फुकेन फुकेन, त्यसको फु गरेर फुकेर त केक पो काट्न तयार उसले मिक्सम।
ल मामा डल्ले खोर्सानी होइन ऐटिना
मिक्समले
अँ त्यहाँ ऊ सुँगो चार दिएर आएको होइन तिमी?
हो। चारो देऊ देऊ नदेऊ केही हुँदैन हौ।
चार दिनै पाएन होला। अहिले एकछिनमा
अहिले होइन, अहिले होइन, उ त्यसले पानी खाइरहेको छ।
के?
पुरै डल्ले खोर्सानी दिइरहेको छ त बुढी त अनि।
परेवा पनि होला कि परेवा।
यसको त जुस पनि अनि कहाँ छ र त्यो?
यहाँबाट हौ त्यताबाट हेर्नु है।
मेरोमा एउटा पाखा पाकाको झोला पो थियो।
ए हजुर, कुनै अब यस्तै भोलि बेलुका अथवा आज चाहिँ फेरि म सानो कामले गर्दा यता धरान आउनु पऱ्यो कि, अनि भोलि आउनुहुन्छ हजुरहरू? अँ हुन्छ, त्यही आउँदा हुन्छ, मेरोमै आउँदा हुन्छ हजुर। हुन्छ। हजुर हजुर, त्यो जुन चाहिँ हजुरले दिनुभएको थियो नि उता बनाएको धरानतिर
मामा देखिनु भएन भनेको।
देखिनु भएको छ त।
बनाउनु भएको चाहिँ हजुर, अनि त्यो चौबन्दी चोलो हजुर। हजुर, आज पनि खोल्न चाहिँ हुन्थ्यो कि बेलुका चाहिँ आएको कि, अनि त्यसैले गर्दाखेरि बेलुकातिर मात्रै आउँछु होला, त्यसैले गर्दा। अब चाहिँ खाइसक्नु आँट्यो।
सबैले खाइसक्नु आँट्यो।
मामा टोपी
कति आइटम छ तपाईँलाई
भेराइटिजहरू
नाना टोपी नाना
नानी भयो सबै थोक छ भयो।
भयो।
पापड अँ हो।
तिमीहरू पनि खाऊ है, हामी मात्रै खान्छौँ।
तँ पनि खान नानी, दसौँ धर्दैन नि।
म खाने, म जिउ खाएको कस्तो पेटहरू भुस्स भइरहेछ।
अँ खाऊ ल।
घिउ।
अँ, अघि झिकेर खाएको।
खाने भात भात खा, भात त्यतिकै खाउने, तातो खा।
ल एकछिन, ल
अन्त लुते हुन्छ।
अँ त्यस्तो हुँदैन है, रुखले पो चेप्ला नि फेरि।
हो त
लगाइहाल्ने भ्लगमा।
यसलाई लाग्छ त, यो त लगाइहाल्ने नि।
कसलाई? यो करुणाले अहिले खाएको डाइलग त लगाइहाल्ने भनेको।
अँ
हाइलाइट गर्नु नि, हाइलाइट एकदम।
के हाँसिन्छ भाइ?
अनि मलाई मेन्सन गर्नु कि।
देवाको सम्झना आउँछ हौ तिमीहरू देख्ने बित्तिकै।
अँ।
दाजु खानाले
खाना त भयो, अघि ल्याएर अनि म त अघि
मारिहाल्यो त।
जानुभयो जेठीको मम्मी चाहिँ घर जानुभएको रे। हामी पनि अब एकछिनमा जाने बडीमा
ए गाडीसँग पो
जेठी पनि जाने, एकछिनमा जाउँ न, हामी झारिदिन्छौँ नि त।
होइन।
त्यहाँ फेरि यस्तो मुटुको के के को सोद्धाखेरि अँ सबै गर्छ सबै।
सबै पठाउनु पर्छ, सबै गर्छ, चेक गर्छ। ए ल
खोइ दिदी चाहिँ यो पनि बोक्न बोक।
ल गयौँ ल अब बडीमा।
ए लगेको दिदीले।
भक्कु खायौँ आएर दुःख दिउँ, आज काम गर्नु पनि भुल्लाई माऱ्यौँ होला।
के खानु नानी, दुःख पाउनु मजा मजा नानी पनि माया लाग्छ मेरो नाति नि नानी।
अँ लु सुस एकछिन छ्यामा लगाइदिन्छु सुनाले।
पछि फेरि आउनुपर्छ।
यो मेरो नागरिकता पनि यहीँ छ नि।
यहीँतिर चाहिन्छ भने बोकिराख।
ए अँ चाहिन्छ भने बोक्नु नानी। यो तेरो झोला नानी।
मैले यिनै अब गएको कम्ती मिठो मिठो खाइएन, अब फर्केको हामी चाहिँ। अँ छिपेको मिठो हुँदैन भन्छ नि।
के जस्तो छिपिरहेको के गर्नु त नानी?
ल।